20 गतेबाट हामीले काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन भनेका छौँ, यसलाई अनिश्चितकालीन भनेका छौँ हामीले। त्यो ग्याप किन राखेको त भन्दा विद्यालय शिक्षा विधेयकको बाँकी काम 80% सिद्धिया छ, 20% बाँकी छ भन्नुभएको थियो। त्यो 20% चाहिँ बिचमा टुङ्गिन्छ भनेर हामीले बिचको त्यो चाहिँ समय चाहिँ उहाँहरूलाई त्यो विधेयक टुङ्ग्याउनलाई राखिदिएको। फेरि नेपाल शिक्षक महासङ्घले हामीले के भनेका छौँ भने त्यो विधेयकको बाँकी काम टुङ्ग्याउन यदि नेपाल शिक्षक महासङ्घलाई दिने हो भने हामी 3 दिनमा सक्छौँ भनेका छौँ क्या। तर उहाँहरू के भन्नुहुन्छ, 1758 संशोधन प्रस्ताव परेको छ, संविधान घोषणा गर्न भन्दा पनि शिक्षा ऐन ल्याउन गाह्रो भयो भन्नुहुन्छ क्या। अब के त भन्दा उहाँहरू कामै गर्नुहुन्न। 20 गतेबाट हामी काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलन गर्दैछौँ। 19 गते चाहिँ उहाँहरूले चाहिँ हिउँदे अधिवेशन टुङ्ग्याएर यो काठमाडौँ कोही आइसक्नु भएको, कोही आउँदै गर्नुभएको, कोही टिकट लिनुभएका चाहिँ शिक्षक कर्मचारी साथीहरूलाई अन्यलता सिर्जना गर्ने काम चाहिँ नेपाल सरकारले गरिदियो। अहिले विद्यालयहरू खाली हुने अवस्थामा पुगेका छन्। अब विश्वविद्यालयहरू कलेज त खाली भइसकिहाले होइन, दिनौँ दिन अब त्यो 12 कक्षा पास गरेर निचार्दाखेरि ओठबाट दुध आउने बच्चाहरू लाखौँ चाहिँ बच्चाहरू चाहिँ अहिले एयरपोर्टबाट रुँदै परिवारले बिदाई गरिराखेको अवस्था छ। त्यसो भएर हामीले यो विद्यालय शिक्षा ऐन भनेको समग्र शिक्षा प्रणालीको विकास गर्नको लागि शिक्षा ऐन चाहिन्छ भनेर माग गरेका छौँ। के भइदियो त भन्दा अहिले चाहिँ सार्वजनिक विद्यालयमा स्थानीय सरकारले अधिकार मात्रै लागू गर्न खोज्ने, प्रयोग गर्न खोज्ने, अब त्यो कर्तव्य चाहिँ उहाँहरूले बिर्सिदिने। त्यसो गर्दै गर्दा के भइदियो त भन्दा स्थानीय जुन अब चाहिँ सार्वजनिक विद्यालयहरू तिनका शैक्षिक सुधारको पाटो एकोहोरो एउटा शिक्षकले पढाएर मात्रै त हुँदैन त, त्यहाँ त स्रोत र साधन पनि चाहियो र अर्को कुरा फेरि शैक्षिक वातावरण पनि चाहियो क्या। तर अहिले स्थानीय सरकारसँग कस्तो छ भने एकल अधिकार भनेर दियो, तर त्यो अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने निकाय नै छैन क्या। नेपाल सरकारका शैक्षिक कार्यक्रमहरू, सेमिनार, गोष्ठी होइन, यी अब चाहिँ तालिमहरू, यी सबै चिजहरू चाहिँ हामी त्यसमा पनि बहिष्कार गर्ने भनेका छौँ, अवज्ञा गर्ने भनेका छौँ, हामी गर्छौँ। तर त्यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ। अब सरकारले अहिले पनि हामीलाई चाहिँ टालटुल गरेर सहमति गरेर सहमतिको नाममा हामीलाई घर पठाउन खोज्नु भएको छ। तर हामीले के बुझेका छौँ, हामी सडकमा भयौँ भने त्यो त्यहाँको उपसमितिले पनि अलिअलि काम थाल्छ। यदि हामी सडकबाट घर फर्क्यौँ भने उहाँहरू निदाउनुहुन्छ, सुत्नुहुन्छ, काम गर्नुहुन्न। त्यो हामीले अहिलेसम्म देखिरहेछौँ।
हजुरलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले चाहिँ दोस्रो पटक हैन शिक्षक काठमाडौँमा ठूलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। यो पटक चाहिँ तपाईँहरू काठमाडौँ आउनुको कारण चाहिँ?
गत वर्ष 2080मा असोज 3 गतेबाट 5 गतेसम्म र फेरि पनि अब 6बाट 12सम्म पनि चल्यो त्यति बेला। त्यो असोजमा गरेको चाहिँ काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनलाई हामीले भाग एक भनेका छौँ। त्यति बेला नेपाल सरकार र नेपाल शिक्षक महासङ्घसँग असोजको 5 गते 6 बुँदे सहमति भयो र 12 गते पनि 5 बुँदे सहमति भएको छ। त्यो दुवै सहमतिलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकमा नेपाल सरकारका 152 जना भन्दा बढी मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। त्यो संशोधन प्रस्ताव सहितको विद्यालय शिक्षा विधेयक 2080 मङ्सिर महिनामा संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा परामर्शमा छ। अहिले 1.5 वर्ष भइसक्यो होइन। अब त्यो परामर्शमा रहेको शिक्षा विधेयकलाई नेपाल शिक्षक महासङ्घले एउटा सानो उपसमिति बनाएर यो छलफल छिटो छिटो टुङ्गाइदिउँ, किनभने नेपालमा अस्थायी प्रकृतिका शिक्षक साथीहरू कतिपय त उमेरको हदले, कतिपय शिक्षा सेवा आयोगबाट थायी प्रक्रियामा आउनुभयो, अस्थायी साथीहरू 10औँ वर्ष 12औँ वर्ष काम गर्नुभएको छ, उहाँहरू रित्तो हात आँखाभरि आँसु लिएर निस्कनुपर्ने अवस्था, दैनिक रूपमा 10-12 जना शिक्षकहरू रुँदै निस्किनुपर्ने अवस्था भयो। विगतको चाहिँ जुन त्यति बेला असोजको 5 गते नेपाल सरकारका तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठजीको संयोजकत्वमा 5-5 जना मन्त्रीहरू, 5-5 जना सचिवहरूको रोबरमा हामीले सहमति गरेका छौँ। यदि त्यो सहमति नेपाल सरकारले कार्यान्वयन गर्न नसक्ने भए किन सहमति भयो क्या? त्यसो भएर त्यो परदेशतिर नजाउँ, अगाडि बढाउँ, छिटो टुङ्ग्याउँ भन्दाखेरि उहाँहरूले टेर्नु भएन, सुन्नु भएन। नसुनिसके पछाडि हामीले अहिले के भयो त भन्दा नेपाल सरकार चाहिँ के भयो भने यो शिक्षा ऐन ल्याउनको लागि उदासीन भयो, होइन, गैर जिम्मेवारी बन्यो। अब उहाँहरूलाई जिम्मेवार बनाउनको लागि नेपाल शिक्षक महासङ्घले फेरि यो 2081मा हामीले दोस्रो चरण, पहिलो चरणका आन्दोलन कार्यक्रम सुरुवात गऱ्यौँ माघको 20 गतेबाट। त्यो के थियो त भन्दा माघको 20 गतेबाट हामीले प्रचारात्मक सुरु गऱ्यौँ, जो विद्यालयको पढाइ डिस्टर्ब नहुने गरेर पहिला स्थानीय तहमा ध्यानाकर्षण, जिल्लामा र त्यसपछि गएर प्रदेशमा हुँदै गरेर हामीले चाहिँ पहिलो चरणको आन्दोलनको अन्त्य फागुनको 24 गते काठमाडौँमा फेरि शनिबार, होइन, शनिबार आन्दोलन काठमाडौँ केन्द्रित बृहत जुलुस तथा विरोध सभा भनेर चाहिँ गऱ्यौँ। र त्यसपछि जिल्ला जिल्लाबाट साथीहरू चाहिँ शुक्रबार पढाएर आउनुभयो, शनिबार आन्दोलन गर्नुभयो र फेरि चाहिँ पढाउन फर्किनु भयो क्या, त्यसरी गऱ्यौँ। अनि त्यसपछि त्यो चरणको अन्त्य गरिसकेपछि यो 81को दोस्रो चरणको कार्यक्रम हामीले फेरि 26 गते चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ घोषणा गऱ्यौँ, सार्वजनिक गऱ्यौँ। फेरि के छ त भन्दा हामीले त सरकारलाई त्यो माघको 20 गतेबाट आन्दोलन सुरुवात गऱ्यौँ, अस्ति चाहिँ चैतको 20 गते बिचमा 2 महिना पिरियड ग्याप राख्यौँ क्या। त्यो ग्याप किन राखेको त भन्दा विद्यालय शिक्षा विधेयकको बाँकी काम 80% सिद्धिया छ, 20% बाँकी छ भन्नुभएको थियो। त्यो 20% चाहिँ बिचमा टुङ्गिन्छ भनेर हामीले बिचको त्यो चाहिँ समय चाहिँ उहाँहरूलाई त्यो विधेयक टुङ्ग्याउनलाई राखिदिएको। फेरि नेपाल शिक्षक महासङ्घले हामीले के भनेका छौँ भने त्यो विधेयकको बाँकी काम टुङ्ग्याउन यदि नेपाल शिक्षक महासङ्घलाई दिने हो भने हामी 3 दिनमा सक्छौँ भनेका छौँ क्या। तर उहाँहरू के भन्नुहुन्छ, 1758 संशोधन प्रस्ताव परेको छ, संविधान घोषणा गर्न भन्दा पनि शिक्षा ऐन ल्याउन गाह्रो भयो भन्नुहुन्छ क्या। अब के त भन्दा उहाँहरू कामै गर्नुहुन्न। हामीले बुझेका छौँ एउटै दफामा 30 जना सांसदहरूले चाहिँ संशोधन प्रस्ताव राख्नु भएको छ, त्यो भनेको त एउटा हो त। त्यसलाई सूचीकृत गर्ने हो भने नेपाल शिक्षक महासङ्घले हामी 3 दिनमा सक्छौँ पनि भन्यौँ। तर अहिले के भइदियो त भन्दा पछाडि उहाँहरूले आश्वासन दिनुभयो र अब हिउँदे अधिवेशन चाहिँ हजुरको रातारात उहाँहरूले टुङ्ग्याउनु भएको छ।
मैले हजुरलाई बिचमै रोकेँ। जस्तो तपाईँहरूले चाहिँ 20 गतेदेखि जुन आन्दोलन सुरु गर्ने भनेर एक खालको निर्णय गर्नुभएको थियो होइन, तपाईँहरूलाई यो बिचमा चाहिँ हिउँदे अधिवेशन सकिँदैछ भन्ने जानकारी थियो कि थिएन, के थियो तपाईँहरूलाई चाहिँ?
हजुर हजुर हजुर। अब यस्तो थियो, अब त्यो अचानक त्यो सकिन्छ भन्ने जानकारी थिएन। अब सरकार निकट जिम्मेवार चाहिँ अब नेताहरूले के भन्नुभएको थियो भने मान्यज्यूहरूले अब यो हिउँदे अधिवेशन हामी वैशाखको 10 गतेसम्म लैजान सक्छौँ भन्ने पनि थियो। र अर्को फेरि हामीले चाहिँ के भनेका थियौँ भने अब त्यो काम उपसमिति बनाएपछि छिटो बढ्छ र यही अधिवेशनलाई अलिकति लामो हुन्छ, उहाँहरूले जुन चाहिँ प्रतिबद्धता गर्नुभएको छ यही हिउँदे अधिवेशनमा चाहिँ टुङ्ग्याउनुहुन्छ भन्ने चाहिँ हामीलाई थियो। तर अन्यासमा के भयो भने 20 गतेबाट हामी काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलन गर्दैछौँ, 19 गते चाहिँ उहाँहरूले चाहिँ हिउँदे अधिवेशन टुङ्ग्याएर यो काठमाडौँ कोही आइसक्नु भएको, कोही आउँदै गर्नुभएको, कोही टिकट लिनुभएका चाहिँ शिक्षक कर्मचारी साथीहरूलाई अन्यलता सिर्जना गर्ने काम चाहिँ नेपाल सरकारले गरिदियो।
यो 20 गतेदेखि नै होइन आजसम्म नै 3 दिन भइसक्यो तपाईँहरूको आन्दोलन सुरु भएको।
हजुर हजुर।
अब हिउँदे अधिवेशन सकिएको छ, तपाईँहरूले आफैले चाहिँ छलफल गरेर केही निर्णय गर्नुभएको छ त, अब कसरी सम्भव होला त?
अब यस्तो छ, अब हामीले त के बुझेका छौँ भने अब अहिलेसम्म सरकारका गतिविधि हेर्दाखेरि सरकारको इच्छा शक्ति हुने हो भने, सरकारले चाहने हो भने उहाँहरूले त पाँच पाँचवटा चाहिँ अध्यादेश ल्याएर अहिले त पास गरेर चाहिँ राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसक्नु भएको छ होइन। त्यसो भएर हामीले के बुझेका छौँ भने सरकारसँग इच्छा शक्ति हुने हो भने, यो विद्यालय शिक्षा ऐन प्राथमिकतामा पर्ने हो भने उहाँहरूले अध्यादेशबाट पनि पास गर्न सक्नुहुन्छ, विशेष अधिवेशन पनि बोलाउन सक्नुहुन्छ र बर्खे अधिवेशनलाई फेरि छिटो सुरु गर्न पनि सक्नुहुन्छ। यो उहाँहरूको इच्छा शक्ति हुनु पऱ्यो क्या। हामीले देखेका छौँ नि त अहिले नेपालका सबभन्दा ठुला दल अब नेपाली काङ्ग्रेस, नेकपा एमालेको सरकार छ, बहुमत छ होइन। उहाँहरूले चाहने हो भने यो शिक्षा ऐन उहाँहरूले मलाई लाग्छ अब चाहिँ 5 दिनभित्रमा चाहिँ उहाँले घोषणा गर्न सक्नुहुन्छ, तर उहाँसँग इच्छा शक्ति हुनु पर्यो।
संविधानमै उल्लेख गरिएको छ, जुन एउटा एक्सक्लुसिभ राइट पनि दिएको छ होइन संविधानले, विद्यालय माध्यमिक तहसम्म चाहिँ स्थानीय तहको तहले हेर्ने भन्ने जुन छ होइन, त्यसमा चाहिँ तपाईँहरू हामी स्थानीय तह अन्तर्गत चाहिँ बस्न तयार छैनौँ, हामीलाई सङ्घीय तह अन्तर्गत हामी बस्छौँ भन्ने एक खालको तपाईँहरूको असमझदारी पनि रहेको छ। यो चाहिँ अब होइन संविधानमै उल्लेख गरेको कुरा चाहिँ अब कसरी मिलाउन सकिन्छ होला, तर अब संविधानै मान्दिनँ भन्न पनि त फेरि पाइएन नि होइन।
अब यस्तो छ कि हामीले त्यस्तो पनि असहमति असमझदारी भन्ने पनि कस्तो हो भने 2072 सालबाट नेपालको संविधान जारी भयो, लागू भयो। अब आज 9 वर्षसम्म आइपुग्दा शिक्षालाई स्थानीय तहको एकल अधिकारको चाहिँ अनुसूची 8 अनुसार एकल अधिकारको जिम्मा भनेर स्थानीय तहलाई दियो 0-12 को व्यवस्थापन होइन। अब दिँदै गर्दा के भयो त भने अब सबै पालिकाहरू स्रोत सम्पन्न छैनन् होइन। पालिकाहरू चाहिँ दूरदराजका पालिकाहरू अब चाहिँ अब त्यो स्रोतमा पनि कमी छ। फेरि अर्को के छ भने अब त्यो अहिले कस्तो जुधिराखेको छ भने सङ्घीय सरकार स्थानीय सरकारलाई जिम्मा दिएर पन्छिन खोज्ने होइन शिक्षाको जिम्मेवारीबाट, र उता चाहिँ स्थानीय सरकार चाहिँ के भन्ने भन्दा हाम्रो अधिकार हो भन्ने, तर कर्तव्य चाहिँ हाम्रो हो भन्ने कुरा नसम्झने होइन। त्यसले गर्दा के भइदियो त भन्दा अहिले चाहिँ सार्वजनिक विद्यालयमा स्थानीय सरकारले अधिकार मात्रै लागू गर्न खोज्ने, प्रयोग गर्न खोज्ने, अब त्यो कर्तव्य चाहिँ उहाँहरूले बिर्सिदिने। त्यसो गर्दै गर्दा के भइदियो त भन्दा स्थानीय जुन अब चाहिँ सार्वजनिक विद्यालयहरू तिनका शैक्षिक सुधारको पाटो एकोहोरो एउटा शिक्षकले पढाएर मात्रै त हुँदैन त, त्यहाँ त स्रोत र साधन पनि चाहियो र अर्को कुरा फेरि शैक्षिक वातावरण पनि चाहियो क्या। तर अहिले स्थानीय सरकारसँग कस्तो छ भने एकल अधिकार भनेर दियो, तर त्यो अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने निकाय नै छैन क्या। स्थानीय तहले के गर्यो त भन्दा आफू खुसी कार्यविधि बनाएर लागू गरिरहेका छन् होइन, लागू गरिरहेका छन्। विद्यालयको आवश्यकता के हो, विद्यालयको आवश्यकता के छ, उहाँहरूसँग त्यसको बारेमा चाहिँ जिम्मेवार छैन। र उहाँहरूले एकोहोरो के त भन्दा कुन चाहिँ अब चाहिँ राजनीति पूर्वाग्रहीमा अथवा व्यक्तिगत प्रतिशोध साधेर शिक्षकलाई कसरी ठेगान लाउने भन्ने मात्रै चाहिँ स्थानीय सरकारको चाहिँ त्यहाँका चाहिँ अब भनौँ न अब चाहिँ जनप्रतिनिधिहरूको कुरा आयो। फेरि के छ, कतिपय पालिकाहरू त फेरि राम्रै पनि छन् होइन, त्यो एकाध थोरै छन्, तर त्यो धेरै जस्ताले के गर्ने भने शिक्षकहरूलाई अनाहकमा चाहिँ दुःख दिने। जस्तो अहिले हामीले देखिरहेका छौँ अब यो सिराहा, सप्तरी, महोत्तरी, धनुषा त्यो जिल्लाहरूमा राजनीतिक पूर्वाग्रहको आधारमा अहिले पनि साथीहरू यहीँ हामी आन्दोलनमा सँगै छौँ, उहाँहरूले हामी 10 महिना भइसक्यो चाहिँ तलब खाना पाइरहेका छैन होइन। त्यहाँ त के छ त भन्दा त्यहाँको जनप्रतिनिधिले आफूलाई भोट हाल्ने अथवा आफूलाई सघाउनेलाई तलब दिने, आफूलाई नसघाउनेलाई तलब पनि रोकिदिने क्या। अनि त्यसपछि फेरि जनप्रतिनिधिहरूले विद्यालयमा पढाउने शिक्षकलाई लगेर आफ्नो इँटाभट्टामा काम लाउने, त्यस्ता प्रमाण पनि छन् क्या। अनि त्यसपछि त्यो चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिलाई चाहिँ खुसी पार्न सकिएन भने रातारात के गरिदिने त भन्दा सरुवा गरिदिने, भोलिपल्ट चाहिँ ल सरुवापत्र बुझ्न आइज भनेर चाहिँ अनाहकमा चाहिँ दुःख दिने। जो एउटा चाहिँ एउटा हुन्छ नि त हेडमास्टरहरूले पनि एउटा विद्यालयको आफ्नो योजना हुन्छ, यति वर्ष योजना, पहिलो वर्ष यो गर्छु, दोस्रो वर्ष यो गर्छु, तेस्रो वर्ष यो गर्छु भन्ने हुन्छ त। अब हेडमास्टरलाई पनि के गर्ने त भन्दा रातारात सरुवा गरिदिने होइन। यसले गर्दाखेरि के छ भन्दा सार्वजनिक विद्यालयहरू झन् लथालिङ्ग भएको छन् होइन। त्यसैले अब स्थानीय सरकारलाई हामीले मान्दै मान्दैनौँ, त्यहाँ बस्दै बस्दैनौँ पनि भने होइन, तर त्यो अनुगमन, नियमन र नियन्त्रण गर्ने निकाय माथि हुनु पर्यो होइन। जब यो स्थानीय सरकारको एउटा चाहिँ ल मानौँ ल पालिकाको प्रमुखलाई चाहिँ एउटा टिचरसँग रिस उठ्यो अरे भनेर उसको जागिर खाइदिने कुरा हुन्छ त होइन। अहिले त के देखिएको छ भन्दा स्थानीय सरकारले निर्णय गर्यो, तर त्यसले गरेको निर्णयलाई कसैलाई कारवाही गर्यो अरे भने त्यो करेक्सन गर्ने निकाय नै छैन अहिले नेपालमा। त्यो त जङ्गबहादुरको शैली भयो त। त्यही हो हामीलाई चित्त नबुझेको, उहाँहरूको कार्यशैली नै चाहिँ अहिले हामीलाई चित्त नबुझेको।
विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरा त व्यवस्थापन समितिले पनि निर्णय गर्छ। स्थानीय तह भनेको त एक खालको होइन सम्पर्क कार्यालय जस्तो पनि छ। अब यसमा चाहिँ अब संविधानमा भएको कुरालाई चाहिँ हामीले होइन एक खालको राइट, एक खालको व्यवस्थालाई चाहिँ परिवर्तन, यो जुन एक खालको परिवर्तन छ त्यो परिवर्तनलाई चाहिँ शिक्षकहरूले अस्वीकार गरेको हो कि होइन या परिवर्तन नचाहेको हो कि भन्ने खालको पनि प्रश्न उठिरहेको छ नि।
अब यस्तो छ क्या, हामीलाई कस्तो लागिरहेछ अहिले, हामी त्यहीँनिर हामीलाई अलिकति थोरै दुःख लाग्छ कि यहाँ संविधानमा के भनेको छ भने अनुसूची 8 मा एकल अधिकार भनेको छ, अनुसूची 9 मा चाहिँ साझा अधिकार पनि छ क्या। हाम्रो जस्तै गणतान्त्रिक मुलुकहरूको अभ्यास के छ भने त्यो अनुसूची 9 छ क्या। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह यो तिनटैलाई चाहिँ अधिकार क्षेत्र चाहिँ रहने गरी हैन, ल मानौँ ल चाहिँ स्थानीय तहलाई 08 को अधिकार दिने हो कि आधारभूत तहको दिने हो कि हैन। अब त्यो एउटा कारवाही गर्ने अधिकार शिक्षकलाई भनेको छ, एउटै अधिकारीले नियुक्ति दिने अनि उसैले कारवाही गर्ने त कहीँ पनि हुन्न हैन। त्यसैले हामीलाई लाग्यो चाहिँ के हो भने त्यो कतिसम्म दिने स्थानीय तहलाई, प्रदेशलाई कति राख्ने, अनि त्यसपछि सङ्घीय सरकारले कति लिने। त्यसैले त्यो संविधान परिवर्तन गरिरहनु पर्ने पनि भन्ने छैन क्या। अब यो अनुसूची 8लाई 72 सालबाट अहिलेसम्म अभ्यासमा आयो, त्यो अनुसूची 8 फेल भयो, हामीले त फेल भयो भन्छौँ। जो गत वर्षको 2080 को 3-5 को आन्दोलन, अहिले 20 गतेको आन्दोलन के हो त भन्दा त्यो स्थानीय तहमा जुन जति पनि शिक्षकहरू चाहिँ त्यहाँको चाहिँ सरकारले चाहिँ उहाँहरूप्रतिको चाहिँ जुन अन्याय गरेको छ, दबाब दिएको छ हैन, त्यही दबाबको कारण अहिले यो चाहिँ काठमाडौँमा चाहिँ उर्लिएको चाहिँ मास छ, त्यो दबाबले हो। त्यसैले नेपाल सरकारले के बुझ्नु पर्यो भने अनुसूची 8 फेल भयो, उहाँले जुन अभ्यासमा ल्याउनु भयो, र अब के गर्नु पर्यो त भन्दा अनुसूची 9लाई चाहिँ उहाँहरूले चाहिँ अब अभ्यासमा ल्याइदिने हो भने त्यो संविधान चेन्ज गर्नै पर्दैन। त्यो त उहाँहरूले चाहने हो भने त्यो चाहिँ अनुसूची 9 अनुसार लगिदिनको लागि फेरि के छ त भन्दा कतिपय चाहिँ ठुला राजनीतिक दलसँग उहाँका शीर्षस्थ नेताहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ। उहाँहरूले के भन्नुभएको छ त भने संविधान बनाउने बेलामै गलत गरिएछ भनेर त्यो कुरा पनि उहाँहरूले चाहिँ आत्मसात गर्नुभएको छ क्या। त्यसैले अब के गर्नु पर्यो भने ठिक छ उहाँहरूले पनि कमजोरी भएछ भनेर चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्नुभएको छ भने अब अनुसूची 8 को बदला अनुसूची 9 मा लैदिने हो भने त्यहाँ चाहिँ त्यो तिलको पहाड हुन्छ भन्ने मलाई लाग्दैन। एकदम सहजै छ, उहाँले चाहने हो भने हुन्छ त।
अनि यो बिचमा चाहिँ तपाईँहरूको रिले अनसनमा मन्त्रीज्यू पनि आउनुभएको थियो होइन, र हिजो शिक्षा मन्त्रालयले वार्तामा आउनु छलफल गरौँ भनेर एक खालको विज्ञप्ति पनि निकालेको थियो।
हजुर,
तपाईँहरू जानु भएन भन्ने पनि हामीले सुनेका थियौँ, के होला?
यस्तो छ, अब हामीलाई अनसनमै बस्दै गर्दाखेरि पनि मन्त्रीज्यूले अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक ज्यूको संयोजकत्वमा एउटा चाहिँ सहजीकरण समिति उहाँले बनाउनु भएको थियो। अनि बनाइसकेपछि हामीलाई बोलाउनु भएको थियो। अनि बोलाएपछि हामी नजाने भन्ने नै थियो र फेरि मन्त्रीज्यूले बोलाइसकेपछि जानुपर्छ भनेर मेरो आफ्नै नेतृत्वमा महासचिव, अर्थ उपमहासचिव र त्यसपछि एनटिएको चाहिँ उपमहासचिव भएर हामी गयौँ। अब गइसके पछाडि उहाँहरूसँग जुन सचिवज्यू हुनुहुन्थ्यो, त्यसपछि विभागको चाहिँ महानिर्देशकज्यू हुनुहुन्थ्यो, शिक्षा मन्त्रीज्यू हुनुहुन्थ्यो, त्यसपछि अरू उपसचिवज्यू सहसचिवज्यूहरू पनि हुनुहुन्थ्यो र पछि नेकपा एमाले र त्यसपछि काङ्ग्रेसको चाहिँ प्रमुख सचेतकज्यूहरू पनि हुनुहुन्थ्यो। र उहाँहरूसँग हामीले गएर के राख्यौँ भने अहिले हामीले वार्ता गर्नुपर्ने जरुर छैन, किनभने हामीले के चाहिँ हाम्रो माग हो भने हामीले विगतमा सहमति गऱ्यौँ, त्यो सहमतिलाई अक्षरशः पालना हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने हो क्या हाम्रो माग। एक सूत्रीय छ क्या त्यो। फेरि नेपाल सरकारले पनि त्यो माग सबैले बुझ्नु भएको छ, त्यो विषयगत समितिमा रहनुहुने मान्यज्यूहरूले पनि बुझ्नु भएको छ, मन्त्रीज्यू सबैले बुझ्नु भएको छ, सबैलाई कण्ठ छ क्या। हामीले त्यो माग हो, त्यसैले वार्ता आवश्यक छैन। हामी त्यहाँ गयौँ। त्योभन्दा अघिल्लो दिनमा विषयगत समितिका सभापति अमरबहादुर थापा र हामी महासङ्घ र शिक्षकका पेसागत घटकका अध्यक्षज्यूहरू एउटा एनसिए नेपालको कार्यक्रममा चाहिँ हामी सँगै थियौँ र त्यहाँ चाहिँ विषयगत समितिका सभापतिज्यूबाट जुन शिक्षक र विद्यालय सार्वजनिक विद्यालयप्रतिको चाहिँ लक्षित गरेर जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले हामीले त्यहीँ प्रतिकार गऱ्यौँ। र त्यसपछि त्यो मन्त्रालयमा गएर हामीले के भन्यौँ भने विषयगत समितिको सभापति ज्यू चाहिँ अहिलेको विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने सक्षमता उहाँसँग छैन, त्यसैले उहाँको राजीनामा मागिदिनुहोस् र त्यस पछाडि उपसमितिले के गरोस् त भन्दा तत्काल चाहिँ काम सुरु गरोस् र हामीलाई यो रिले अनसन पछाडिको काठमाडौँ आउने वातावरण चाहिँ नबनाइदिनुहोस्, हामी अरू वार्ताको आवश्यक छैन भनेर हामी फर्किआउँ। र फेरि चाहिँ अब हिजो वार्ताको लागि अहिले मिडियातिर पनि आइरहेको छ, आउँदै गर्दा हामीले अहिले पनि के भनेका छौँ त भन्दा मैले अहिले नै भनिसकेको छु, हामी विगतमा भएको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन हुने गरी हामी विद्यालय विद्यार्थी शिक्षक कर्मचारीमाथि अग्रगामी शिक्षा ऐन जारी हुन्छ, सरकारले जारी गर्नुहुन्छ उहाँले होइन, संसदबाट जारी हुन्छ। त्यसको माध्यम के हो अब होइन, उहाँहरूले अध्यादेशको माध्यम हो कि विशेष अधिवेशनको माध्यम हो कि अथवा चाहिँ बर्खे अधिवेशनलाई छिटो सुरु गरेर हो, कुन चाहिँ माध्यमबाट उहाँहरूले त्यो शिक्षा विधेयकको बाँकी प्रक्रिया अहिले यति बेला त संसद चलेको छैन त, संसद चलेको भए मन्त्री मान्यज्यूहरूलाई संसदको बैठकमा जानु पर्थ्यो। संसद नचलिसके पछाडि त त्यो उपसमितिले बिहान दिउँसो बेलुका गरेर उहाँहरूले बाँकी प्रक्रिया पुरा गरिदिने, पुरा गरिसके पछाडि त्यो कुन चाहिँ माध्यम हुन्छ, सरकारले उहाँहरूको इच्छा शक्ति भयो भने उहाँले विशेष अधिवेशन पनि चाहिँ बोलाउन सक्नुहुन्छ, अध्यादेशबाट पनि ल्याउन सक्नुहुन्छ, बर्खे अधिवेशन छिटो सुरु गर्न सक्नुहुन्छ। त्यो माध्यमबाट उहाँले चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ जारी गरिदिने र हामी सडकमै रहन्छौँ र सडकबाटै नेपाल सरकारलाई हामी के गर्छौँ, धन्यवाद दिन्छौँ र हामी आफ्नो कर्मक्षेत्रमा फर्किन्छौँ। र अहिले वार्ता गर्नु पनि आवश्यकै छैन। बरु त्यो वार्ता गर्ने समय नेपाल सरकारले हामीलाई वार्तामा बोलाउने, चिठी लेख्ने त्यो समय उहाँहरूले त्यही विधेयकको बाँकी प्रक्रिया पुरा गर्न लगाइदिने र हामी पनि सडकमा एउटा चाहिँ आफ्नो पनि त छ त सडकमा, हामी सडकमै चाहिँ हामीलाई पनि डिस्टर्ब नगरिदिए हुन्थ्यो उहाँहरूले भन्ने लागिरहेछ।
अब हिउँदे अधिवेशन सकिएको छ होइन, अब तपाईँहरू अध्यादेश भन्नुहुन्छ, अब सबैभन्दा धेरै संशोधन परेको विधेयक पनि हो यो।
हजुर,
कति समयसम्म चाहिँ तपाईँहरू सडकमा बस्नुहुन्छ त होइन? अब 2 गतेदेखि त भर्ना अभियान पनि सुरु हुन्छ, नयाँ शैक्षिक सत्र सुरु हुने बेला पनि छ होइन। मन्त्रालयले तपाईँहरूलाई छलफल गर्न बोलाएको छ, हामी जाँदैनौँ भनेर बस्नु भएको छ भनेपछि त यो क्रम त अब कसरी लम्बिने भयो नि त।
अब अहिले हामी माथि पनि अब चाहिँ अलिअलि लान्छनाहरू चाहिँ अब आइराखेको छ। यो त के हुँदो रहेछ भने सरकारले आफू चाहिँ केही पनि नगर्ने होइन, अब चाहिँ सरकारले गर्ने कुरा त चाहिँ ऐन संविधानको कुरा आयो नि, नेपालको संविधान 2072 चाहिँ घोषणा भएको छ। संविधानमा त के लेखाएको छ भने त्यो धारा 47 मा संविधान घोषणा भएको 3 वर्षभित्रमा सबै ऐन कानुनहरू बनाइसक्नुपर्ने भनेको छ क्या, त्यो नि एउटा भनेको छ। अर्को चाहिँ 012 चाहिँ 08 चाहिँ आधारभूत तह चाहिँ निःशुल्क र चाहिँ अनिवार्य पनि भनेको छ। 9-12 चाहिँ अब चाहिँ निःशुल्क पनि भनेको छ। त्यो संविधानमा भएको कुरो चाहिँ सरकारले केही पनि नगर्ने होइन। र चाहिँ एकहोरो के त भन्दा शिक्षकमाथि लान्छना लगाउने गर्नुभएको छ क्या। त्यही भएर मैले अब सरकारलाई पनि हजुरहरूले पनि के गरिदिनु पर्यो त भन्दा प्रश्न सोधिदिनु पर्यो क्या। अब हामी त शिक्षक विद्यार्थीप्रति अभिभावकप्रति जिम्मेवार भयौँ, एसई पनि सक्यौँ, वार्षिक परीक्षा पनि सक्यौँ र फेरि त्यो 2 गते पछाडिको भर्नाको कुरा पनि अलिअलि चिन्ता त हामीसँग पनि छ होइन, नभए होइन। तर अब यसको जिम्मा होइन, हामीले एसईको कापी पनि नजाँच्ने भनेका छौँ। नेपाल सरकारका शैक्षिक कार्यक्रमहरू, सेमिनार, गोष्ठी होइन, यी अब चाहिँ तालिमहरू, यी सबै चिजहरू चाहिँ हामी त्यसमा पनि बहिष्कार गर्ने भनेका छौँ, अवज्ञा गर्ने भनेका छौँ, हामी गर्छौँ। तर त्यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ। हामीले चाहिँ नेपाल सरकार
तर तपाईँहरूको आन्दोलनले त जो अब एसी दिएर बस्नु भएको विद्यार्थीहरू त मारमा पर्नुभयो नि त, सरकार र टिचरको बिचमा मारमा त विद्यार्थी पर्ने भयो, चपेटामा त विद्यार्थी पर्ने भयो, उनीहरूको त के दोष थियो त?
अब यसो हो, विद्यार्थीको दोष छैन, उहाँहरूले एसई दिइसक्नु भएको छ। हामी शिक्षकहरूले गर्नुपर्ने दायित्व पनि पुरा गरेका छौँ। र अहिले फेरि के छ भने मैले बुझेको चाहिँ विद्यार्थी, अभिभावक यो सबैले बुझ्नु भएको छ शिक्षक आन्दोलन। हिजोको जस्तो परिवेश छैन नि त। अहिले त सबै चाहिँ एउटा किसानसँग पनि हातमा चाहिँ सामाजिक सञ्जाल छ होइन, मजदुरसँग पनि छ, विद्यार्थीसँग नहुने कुरै भएन। अझ म त के भन्छु भने सरकारले जिम्मेवार नबनिकन होइन, अथवा चाहिँ जिम्मेवार बनेर यो सिटो टुङ्ग्याएर र त्यसपछि अब टिचरलाई चाहिँ सहज वातावरण बनाइदिने तरिकाले यदि नपठाउने हो भने अब त यो सडकमा शिक्षक मात्रै होइन, विद्यार्थी पनि आउनुहुन्छ, अभिभावक पनि आउनुहुन्छ, शैक्षिक सरोकारवाला पनि आउनुहुन्छ क्या। त्यो अवस्था चाहिँ त्यस्तो बनिराखेको छ क्या। त्यसो भएर सरकारले अहिले पनि हामीलाई चाहिँ टालटुल गरेर सहमति गरेर सहमतिको नाममा हामीलाई घर पठाउन खोज्नु भएको छ। तर हामीले के बुझेका छौँ, हामी सडकमा भयौँ भने त्यो त्यहाँको उपसमितिले पनि अलिअलि काम थाल्छ। यदि हामी सडकबाट घर फर्क्यौँ भने उहाँहरू निदाउनुहुन्छ, सुत्नुहुन्छ, काम गर्नुहुन्न। त्यो हामीले अहिलेसम्म देखिरहेको छौँ। उहाँहरू के गर्नुहुन्छ त भन्दा भाषण मात्रै गर्नुहुन्छ, बोल्नु मात्रै हुन्छ, तर काम गर्नुहुन्न क्या। तर हामीले उहाँहरूको विश्वास अहिलेसम्म हेर्दाखेरि उहाँहरूको विश्वास गर्ने ठाउँै छैन। हामीलाई ढाँट्नुभयो उहाँहरूले, सब उहाँहरूको कुरा सबै झुटा छ होइन। त्यसो भए भएर अब हामी सरकारलाई के भन्छौँ त भन्दा त्यो बोली होइन क्या, भाषण होइन क्या, काम गरेर देखाइदिनुहोस्, छिट्टो काम गरिदिनुहोस्, शिक्षा ऐन छिटो जारी गरिदिनुहोस्। हामी के गर्छौँ त भन्दा हामी सडकबाटै उहाँहरूलाई धन्यवाद दिन्छौँ, हामी कर्मक्षेत्रमा जान्छौँ, हामी एसईको कापी पनि रातारात जाँच्छौँ होइन, भर्ना पनि गर्छौँ, हामी पनि जिम्मेवार छौँ होइन, त्यो त नगर्ने कुरै छैन क्या। तर सरकार चाहिँ के त भन्नुपर्दा जिम्मेवार बन्नु पऱ्यो क्या। तर उहाँहरूले चाहने हो भने फेरि इच्छा शक्ति हुने हो भने पनि सबै हुन्छ, त हामीले त्यो पनि बुझेका छौँ। त्यसो भएर सरकार सरकार भइदिनु पऱ्यो क्या, आम नेपाली जनताको सरकार भइदिनु पऱ्यो, सबैको जनचाहना अनुरूप चाहिँ उहाँहरूले काम गरिदिनु पऱ्यो क्या।
शिक्षा विधेयकमा पनि त्यो कुरा उल्लेख छ होइन, जस्तै संविधानले कक्षा 12सम्म भनौँ माध्यमिक तह जुन तोकेको छ त्यहाँसम्म चाहिँ निःशुल्क हुनुपर्ने जुन व्यवस्था गरेको छ होइन, अनि कार्यान्वयन पनि गराउन खोज्यो शिक्षा मन्त्रालयले, तर विद्यालयहरूले चाहिँ अहिले पनि शुल्क लिएर विद्यार्थीहरूलाई पढाइरहेको छ भन्ने एक खालको तपाईँहरूलाई त्यो खालको आरोप पनि त छ होइन, त्यसलाई चाहिँ के भन्नु?
यस्तो छ क्या, अब विद्यालय उहाँहरूले जुन अहिले जुन हजुरले प्रश्न चाहिँ एकदम जायज कुरा सोध्नु भएको छ, अब अहिले कस्तो भइरहेछ भने हिजो नेपाल सरकारले विद्यालय खोल्ने अनुमति दिनुभयो क्या, अनुमति दिनुभयो। अब अनुमति खुल्या छ, त्यो विद्यालयमा विद्यालय छ, विद्यार्थी पनि छ होइन, तर कतिपय विद्यालयमा त्यो तहगत दरबन्दी पनि छैन, विषयगत दरबन्दी पनि छैन होइन। त्यो समुदायले आफैले चाहिँ त्यसको स्रोत व्यवस्थापन गरेर विद्यालय चलाइराखेको अवस्था असाध्यै मजबुत ढङ्गले समुदायले चलाइराखेको थियो। अहिले न त सरकारले त्यो विद्यालयमा विषयगत दरबन्दी दिन सक्छ, न तहगत दरबन्दी दिन सक्छ, न स्रोत साधन दिन सक्छ। तर अहिले स्थानीय सरकारको के भइदियो भने मैले अहिले भनेको छु, स्थानीय सरकारले आफ्नो कर्तव्य के हो स्थानीय सरकारले बुझेको छैन। उहाँहरू के भन्नुहुन्छ जनप्रतिनिधिहरू भने यो चाहिँ 0-12 को शिक्षा अथवा यो चाहिँ निःशुल्क हुनुपर्छ, शुल्क लिन पाइँदैन भनेर उहाँहरू भन्नुहुन्छ। जुन अभिभावकले चाहिँ शुल्क तिरेर एकदम खुसी साथ चाहिँ शुल्क तिरेर चलाइराखेका विद्यालयहरू पनि अहिले चाहिँ के छ त भन्दा त्यो स्थानीय तहको बुझाइ उहाँले स्पष्ट नबुझिदिँदा उहाँले स्रोत साधन दिन पनि नसक्ने र चलाइराखेको विद्यालयलाई पनि के त भन्दा शुल्क लिन पाइँदैन भन्ने तरिकाले उहाँहरूले बोलिदिँदा अहिले झन् विद्यालयहरू के भयो त भन्दा लथालिङ्ग भयो क्या। राज्यले त स्रोत दिँदैन। अहिले एउटा विद्यालयमा अब मलाई लाग्छ 60-65वटा एउटा माध्यमिक तहको विद्यालयमा 60-65वटा पङ्खा चलाउनु पर्ने हुन्छ, बत्ती बाल्नु पर्ने हुन्छ। अब मासिक रूपमा 15 देखि 20 हजार रुपियाँ चाहिँ मैले उदाहरण मात्रै लिन खोजेको, 15 देखि 20 हजार रुपियाँ चाहिँ विद्युत महसुल तिर्नुपर्ने हुन्छ। त्यो अरू निर्माण मर्मत के के हो त्यो त केही पनि छैन होइन, तर त्यो शुल्क तिर्ने पैसा पनि विद्यालयसँग छैन क्या। एक वर्षमा मसलन्द शुल्क भनेर राज्यले जम्मा 30,000 रुपियाँ दिन्छ। पहिला सङ्घीय सरकारले नै त्यसको भनौँ न अब यो सङ्घीयता लागू नहुँदा निर्माण मर्मत भनेर पनि जिल्ला शिक्षा कार्यालय अन्तर्गत केही रकम आउँथ्यो। तर अहिले चाहिँ के छ त भन्दा सङ्घीय सरकारले पनि पठाउँदैन, स्थानीय सरकारले पनि शुल्क दिँदैन भने त्यो धाराको टुटी पनि हाल्न नसक्ने अवस्थामा विद्यालयहरू पुगेका छन्, बच्चा बच्चीलाई पानी खान नसक्ने अवस्थामा पुगेका छन्। पहुँच भएका विद्यालयहरूले विद्यालय भवन पनि बनाएका छन्, खानेपानी पनि बनाएका छन्, लाइब्रेरी पनि बनाएका छन्, आइसिटी ल्याब पनि बनाएका छन्, विज्ञान प्रयोगशाला पनि बनाएका छन्। तर पहुँच नभएका विद्यालयहरूमा केही छैन, पूर्वाधारै छैन। तर राज्य के भन्छ त भन्दा गुणस्तरीय शिक्षा भनेर खोज्छ होइन। अब प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो त होइन, 48% पास गर्ने, त्यो अझ अझ धेरै पास भएको थियो। व्यवस्थापन त राज्यले गरेकै छैन त।
राज्यले व्यवस्थापन पनि नगर्ने, अनि त्यसपछि सरकारी सेवा सुविधा खाने जो हुनुहुन्छ उहाँहरूको बच्चा निजी विद्यालयमा पढाउने, अनि सरकार सञ्चालकहरू निजी विद्यालयका फाउन्डर बन्ने, अनि सार्वजनिक विद्यालयलाई के गर्ने त भन्दा व्यवस्था गर्ने उहाँहरूले, अनि त्यसपछि फेरि के गर्ने, परिणाम चाहिँ धेरै खोज्ने। यो अलिकति मिलिरहेको छ नि क्या, नमिलेको कुरा यहीँनिर हो क्या।
तपाईँ यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद।
नेपालखबर.com।